अब म तपाईहरुलाई इपानका अध्यक्ष गणेश कार्कीसँग विशेष कुराकानी गर्नको लागि हाम्रो बीचमा उहाँ सम्पर्कमा आइसक्नु भएको छ। गणेश कार्कीजी, तपाईलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम 65 लाख जनताले यो कार्यक्रम सुनिराखेका छन्।
हजुर।
अहिलेसम्म हामीसँग तथ्याङ्क छ र 65 लाख जनताले सुनिराखेको कार्यक्रममा अब इपान कसरी अगाडि बढ्दैछ, निकुञ्ज र आरक्षण क्षेत्रका 20,000 मेगावाट विद्युत आयोजनाको भविष्य अन्योलमा परेकै हो त?
अब यो के छ भने जसो हामीले सरकारले एकदमै उत्साहपूर्वक निर्णय गरेको थियो एउटा, हैन, यो देशलाई साँच्चै नै समृद्ध बनाउने र देशलाई अगाडि बढाउने भन्ने सोचका साथ अगाडि बढाएको थियो। किनभने 28,500 मेगावाट उत्पादन गर्ने भनेर लक्ष्य लियो, मार्गचित्र बनायो, 13,500 मेगावाट नेपालभित्र खपत गर्ने भन्ने एउटा लक्ष्य लियो, होइन, एक्सपोर्ट गर्ने 15,000 भने हामी साँच्चै नै उत्साहित थियौँ। हामी मात्र उत्साहित होइन कि संसारभरका मान्छेहरू एकदम उत्साहित थियो। अब नेपालले चाहिँ विकासको गतिमा अगाडि बढ्छ भन्ने खालको सोचाइ थियो। तर त्यो हुँदा हुँदै अब एकैचोटि अब सार्वभौम सम्पन्न एउटा सांसदले बनाएको ऐनलाई अब अदालतले एकैचोटि यसरी क्यान्सल गरिदिँदाखेरि यसलाई विकासका सबै कामहरू ठप्प हुने भयो। अब जलविद्युत मात्र नभएर नेपालका समस्त विकासका, किनभने नेपालका झन्डै झन्डै 87% जति त पहाडमै पर्छन्, वन जङ्गल जति राष्ट्रिय निकुञ्ज सबै पहाडमै छन्। भनेपछि काहीँ पनि जानै नपाउने भयो, कुनै बाटै खन्न नपाउने भयो, कुनै जलविद्युत बनाउनै नपाउने भयो, ट्रान्समिसन लाइन बनाउनै नपाउने भयो। भनेपछि अब यसरी नेपालमा विकास कसरी सम्भव हुन्छ त भन्ने कुरा हो। त्यस कारणले गर्दा यो सम्मानित अदालतले यस्ता कुरा निर्णय गर्दाखेरि विकाससँग पनि जोडेर अगाडि बढेर निर्णय गरिदिँदाखेरि सजिलो हुन्छ। किनभने हामी कहिलेसम्म गरिब भएर बस्ने, होइन? अब त कम्तीमा एउटा समृद्ध नेपाल, सुखी नेपाली भन्ने नारासहित अगाडि बढिरहेको देशलाई अब यसरी विकासका कुराहरू ठप्प हुने खालका निर्णयहरू आउँदाखेरि
होइन? जुन अदालतको आदेश आयो त्यसले तपाईहरुलाई असर पार्छ होइन?
होइन, हामीलाई मात्र होइन, सम्पूर्ण देशका सबै विकासका कुराहरूलाई असर पार्छ।
राष्ट्रिय निकुञ्ज, संरक्षित क्षेत्र, आरक्षण होइन, मध्यवर्ती क्षेत्र र यसका सिमानामा रहेका सञ्चालन र निर्माणाधीन सहित विभिन्न प्रक्रियामा रहेका 40,000 मेगावाटको बिजुली आयोजना जोखिममा पर्यो भनेर मलाई भनेका छन् क्या मान्छेहरूले।
जलविद्युतमा त असर पर्छ पर्छ,
जलविद्युत आयोजना जोखिममा परेको हो त? ठ्याक्कै भन्नुहोस् त यो निर्णयबाट।
होइन। अब नेपालको सम्भावना 1,20,000 मेगावाट छ भनेर भनिरहेको छ। भनेपछि सबै जलविद्युत त पहाडमै पर्छ नि, तराईमा त कुनै पनि हुँदैन। त्यसले गर्दाखेरि अब कुनै पनि आयोजनाहरू नबन्ने स्थितिमा पुग्यो। किनभने हामी 2029 सालको ऐन अनुसार चलिरहेको थियौँ। त्यसपछि यो नेपालमा चाहिँ इन्भेस्टमेन्ट भित्र्याउने भनेर के ऐनहरू संशोधन भएको थियो। योभन्दा पहिला संसारभरिका विदेशीहरूलाई ल्याएर अब हामी चाहिँ नेपालमा केही कानुनहरू संशोधन गर्छन्, लगानी गर्नु आउनुहोस् है भनेर हामी कमिट गरेर सबै सर्वदलीय सबै पार्टीका नेताहरू बसेर, होइन, उहाँहरूले कमिट गर्नुभएको थियो, आउनुहोस् लगानी गर्नुहोस् भन्ने खालको एउटा इन्भेस्टमेन्ट समिटमा कमिट गरिसकेको कुरा, विदेशी सामु कमिट गरेको कुरा, होइन। अब यसरी आएर एकैचोटि हामी नेपालीहरू पनि उत्साहित थियौँ, अब साँच्चै नै अब लगानीको वातावरण बन्छ। तर हामीले वन जङ्गल भन्दै गर्दा जस्तो जलविद्युत भनेको त यस्तो हो कि यसले त वन जङ्गल मार्ने होइन, झन् यसले त हुर्काउँछ। किनभने हामीले कुनै ठाउँमा प्रोजेक्ट बनाउँदै गर्दा एउटा रुख काट्यौँ भने 10वटा रोप्नुपर्छ, भनेपछि यसले त झन् संरक्षण गर्छ। त्यसले गर्दाखेरि अब यसरी विकासका आयोजनाहरू ठप्प पार्ने खालका निर्णयले गर्दाखेरि साँच्चै नै अब देशमा विकास हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ सोचिदिनुपर्छ। अब माननीय अब न्यायाधीशज्यूहरूले, होइन, अब सम्मानित अदालतले पनि यो कुराहरूलाई सोचिदिनुपर्छ।
होइन, समस्याहरू छ गणेश कार्कीजी, होइन? अदालतको आदेशप्रति तपाईँहरूको विमति छ, पुनरावलोकन गर्नुपर्छ भन्ने भनाइ हो त आदेशलाई?
होइन, यो यस्तो यसले विकासै ठप्प पार्ने खालका निर्णयहरूलाई त केही न केही सहज ढङ्गले अगाडि बढाउनको लागि त सोचिदिनुपर्छ। नेपाल सरकारले सोचिदिनुपर्छ, सार्वभौम संसदहरूले सोचिदिनुपर्छ। न त अब त हामी कसरी अगाडि बढ्ने भन्ने कुरा, किनकि नेपाल सरकारले यस्तो गर भनेर अगाडि बढिन्छ, त्यत्रो लगानी गरे हुन्छ, यो त खरबौँको लगानी भइसकेको छ। अब यो के हुन्छ त अब यसलाई, होइन?
अब हुँदै नहुने कुरा थियो भने किन हामीलाई लगानी गर्न लगायो त? होइन, अब यत्रो नेपाली जनताको लगानी, 65 लाख नेपालीले लगानी गरेका कुराहरू अब एकैचोटि यसरी आउँदाखेरि अब हामी के गर्ने त? सबैको घर खेत लिलामी हुँदै गयो भने अनि सबै सरकारले लाने त? अनि त्यसले गर्दाखेरि यस्ता खालका कुराहरूलाई चाहिँ अब नेपाल सरकारले, माननीय सांसदज्यूहरूले र संवैधानिक अब अदालतबाट यो के निर्णय भएको भनेर आएको छ कुरा होइन, त्यसलाई चाहिँ कसरी हुन्छ पुनरावलोकन गरेर यसलाई सहज
यसबारेमा तपाईँको ऊर्जा मन्त्री दीपक खड्कासँग कुराकानी भएको छैन?
होइन। माननीय मन्त्रीज्यूसँग कुरा भइसकेको छ, हामीले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हामीले कुरा राखिसकेका छौँ र मन्त्रालयमा राखिसकेका छौँ। अब यो हिजो उहाँको पनि वक्तव्य आएछ, ऊर्जा मन्त्रीज्यूको पनि, किनभने हामीले 15,000 मेगावाट बेच्ने भनेर त एग्रिमेन्ट गरिसक्यौँ, अब त्यो बिजुली कसले कहाँबाट ल्याएर बेच्ने त? अब हामीले खपत पनि त गर्नु पर्यो यो देशमा। अब त्यो खपत गर्ने बिजुली ट्रान्समिसन लाइन नभइकन कसरी बन्छ?
होइन, ऊर्जा मन्त्रीले त एउटा मास्टर प्लान ल्याउनु हो, मार्गचित्र प्रस्तुत गर्नु भएको छ होइन, 10 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन गर्ने। अब त्यसको लागि यो आदेशले चाहिँ ठुलो धक्का लाग्यो होइन?
होइन, यो चाहिँ नेपाल सरकारले यति ठुलो ऐतिहासिक निर्णय गरेको छ वास्तवमा भन्ने भने अब देश समृद्धमा अगाडि बढ्छ है भन्ने खालको कुरा हामी सोचेर हामीले विशेष धन्यवाद पनि दिएका छौँ नेपाली जनताको तर्फबाट पनि लगानी गर्ने वातावरण बन्छ है भन्ने खालको कुरा पनि गरेका छौँ। अब यसले त कुनै पनि प्रोजेक्टहरू अगाडि बढ्ने नै भएन नि। अब हामीले कुन कानुनले अगाडि बढ्ने? 2029 सालको थियो त्यो पनि, त्यसलाई पनि संशोधन भयो। 2065 सालमा एउटा नीति बनाएको थियो, त्यसलाई पनि त्यो पनि क्यान्सल भइसक्यो। अब यो पनि क्यान्सल भयो भनेपछि अब हामी कहाँ फेरि यो ढुङ्गे युगमा फर्किने हो कि कहाँ हो भन्ने कुरा एउटा प्रश्न भएन। अब अहिले जतिवटा फाइल छ प्रोजेक्ट त्यो जहाँको त्यहाँ टेबलमा अड्किने भयो। अब उसलाई गएर यो अगाडि कुन कानुनले अगाडि बढ्ने भन्ने पनि प्रश्न भएन। अब त्यसले गर्दा यत्रो ठुलो लगानी एकैचोटि हामी जिरो हुने स्थितिमा पुग्यौँ भनेपछि साँच्चै नै हामी त अब त्यो यहाँबाट उस्किन सक्दैन। नेपाल सरकारले के बोलिदिने हो कि हाम्रो लगानीलाई फिर्ता दिनु पर्यो नेपाल सरकारले, होइन? अब यसरी बिचमा ल्याएर छोड्न त पाइँदैन नि। त्यस कारणले गर्दा सम्मानित अदालतले पनि यस्ता खालका निर्णय गर्दाखेरि कम्तीमा जनताको लगानी, देशको कानुन र यसलाई संरक्षण कसरी गर्ने, यसलाई बढीभन्दा बढी जङ्गल अब 46% नेपालको भूभाग जङ्गलले ढाकेको छ भनेर भनेको छ। हामीले फेरि एउटा रुख काट्दा 10वटा रोप्दै जान्छौँ भनेपछि यो त तराई सबै रुखै के अरे रुखै रुखले ढाकिन्छ। त्यति संरक्षण गर्दा गर्दै पनि हामीले वनै नकाट्ने, हामीले वन्यजन्तुहरूलाई विनाश गर्नुपर्छ भनेर त भने आउँदैन, यसलाई त अझै संरक्षण गरेर जाने भन्ने खालका हो। र संरक्षण गर्ने कानुन पनि छ, तर हुँदाहुँदै यत्रो ठुलो इन्भेस्टमेन्टलाई एकैचोटि सिद्ध्याउने खालको निर्णयले गर्दाखेरि साँच्चै नै हामी निराश छौँ। त्यस कारण सम्मानित अदालतले यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ र यसका लेखनमा यो पूर्ण पाठ आउँदाखेरि अब यसमा चाहिँ केही विचार गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। नत्र भने कस्तो भने सरकार एकतिर हिँड्ने, सांसदहरू एकतिर हिँड्ने र न्यायालय एकतिर हिँड्यो भने विकास कहाँ पुग्छ भन्ने कुरा पनि सोचिदिनुपर्छ। किनभने माननीय न्यायाधीशज्यूहरू पनि नेपाली नै हो, नेपाली नागरिक हो, हामीलाई विकास चाहिन्छ भनेर हामी सबैले भनिरहेका छौँ। त्यस कारणले यस्ता कुराहरूलाई चाहिँ राम्रोसँग र विकास हामीलाई चाहिन्छ, समृद्ध हुनु छ हामीलाई। अब सधैँ हामी नेपाली चाहिँ विदेशमै बसेर अरबमै गएर पैसा कमाएर ल्याउने भन्ने त सोच होइन। हामी कम्तीमा नेपाल
अहिले हाम्रो देशमा गणेश कार्कीजी ऊर्जाको विकासको सम्भावना बढेको वर्तमान सरकार आइसकेपछि, जस्तो तपाईँले भनिरहनु भएको छ, हाम्रो देशमा अब विकासको मूल एजेन्डा भनेको ऊर्जा नै हो। देशलाई अगाडि बढाउनको लागि ऊर्जा क्षेत्रमा जति विकास भयो, जति हामीले बिजुली उत्पादन गर्न सक्यौँ, त्यति नै नेपाल विकास र समृद्धिको यात्रामा अगाडि बढ्न सक्छ। र तपाईँहरूको प्रधानमन्त्रीसँग ऊर्जा मन्त्रीसँग वार्ता भइरहँदाखेरि उहाँहरू साँच्चीकै दत्तचित्त भएर लाग्नु भएको छ कि यो देखावटी मात्रै हो?
होइन, एउटा ऐतिहासिक निर्णय भएको छ। मैले हजुर हजुर होइन, यस्तो यो गत वर्षदेखि प्रचण्डको पालामा भारतसँग 10 वर्षमा 10,000 मेगावाटको कुरा आयो, त्यतिखेर 28,000को कुरा आयो, तर भएन। तर अहिले वर्तमान सरकारले ऊर्जा मन्त्रालयले र ऊर्जा मन्त्रीज्यूले जुन नेतृत्व लिएर जुन 28,500को यो चाहिँ क्याबिनेटबाट पास गर्नुभयो, वास्तवमा यो ऐतिहासिक कुरा छ कि 62 खरब नेपालमा खर्च गर्ने भनेर भनेको छ 10 वर्षमा। वर्षको 6 खरब खर्च गर्दै जाँदाखेरि तपाईँ कल्पना गर्नुहोस्, नेपाल सरकारको बजेट 3 खरब छ विकास बजेट।
भनेपछि निजी क्षेत्रले 6 खरब खर्च गर्दै जाँदा यो त नेपालभित्रै खपत गर्ने हो, नेपालकै सिमेन्ट जाने हो, नेपालकै डन्डी जाने हो, बालुवा गिटी नेपालकै हुने हो, लेबर नेपाली जान्छ भनेपछि यो देश कहाँबाट कहाँ पुग्छ? 13,500 मेगावाट नेपालभित्र खपत गर्ने भनेर भनेको छ। त्यस कारण साँच्चै नै त्यो बिजुली हामीले खपत गऱ्यौँ भने कल्पना गर्नुहोस्, हामीले सोचेभन्दा फरक खालको देश हुन्छ। र अर्को कुरा 15,000 मेगावाट त छिमेकी देशले किनिदिन्छु भनेर एग्रिमेन्ट गरिसक्यो। त्यति मात्र होइन, यदि नेपाल सरकारले साँच्चै नै हामी निजी क्षेत्रलाई पनि दिने हो भने हामी त्योभन्दा बढी पनि बेच्छौँ है भनेर हामी भनिराखेका छौँ। भनेपछि यो साँच्चै नै ऐतिहासिक काम गर्नको लागि अग्रसर भए जस्तो देखिन्छ ऊर्जाको क्षेत्रमा नेपाल सरकार।
त्यसो भए ऊर्जा मन्त्रीको एक्सन हो यो, मास्टर प्लानै हो दीपक खड्काको।
अनि यो मास्टर प्लान हो, यो साँच्चै नै ऐतिहासिक छ। र हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले धन्यवाद र बधाई दिइसक्यौँ। माननीय ऊर्जा मन्त्रीज्यूलाई पनि हामीले एकदमै ऊर्जा क्षेत्र र नेपालका निजी क्षेत्र, किनभने 65 लाख नेपालीले लगानी गरेका छन्। अब सम्पूर्ण नेपाली 1 करोड नेपालीहरूले लगानी गर्छन् यो क्षेत्रमा। भनेपछि त्यो गर्ने, तर सबैतिरबाट खुट्टा बाँधिने काम भयो भने त अगाडि बढ्दैन नि। त्यस कारण विकासका कुरामा सबै एकजुट हुनुपर्छ, माननीयज्यूहरू एकजुट हुनुपर्छ, नेपाल सरकार एक ठाउँमा आउनुपर्छ, न्यायालय एक ठाउँमा आउनुपर्छ, अनि मात्रै अगाडि बढ्छ। नत्र भने नेपाली जनतालाई लगानी गर लगानी गर भनिदिने र अर्कोतिरबाट खुट्टा बाँधिने काम भयो भने त नेपाल सरकारले मात्रै त केही गर्न सक्दैन नि।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि ऊर्जा क्षेत्रमा समस्या आयो अदालतको आदेशबाट, त्यसलाई पुनरावलोकन गर्न सरकार तयार छ,
हजुर, अहिले देखिँदा जस्तो माननीय मन्त्रीज्यूको पनि, हजुर माननीय मन्त्रीज्यूको हिजो पनि वक्तव्य आएछ, अब यसलाई चाहिँ
आदेशको विपक्षमा सरकार जान्छ होइन। ऊर्जा मन्त्री दीपक खड्काले वक्तव्य जारी गर्नुभएको छ, उहाँले भन्नुभएको छ अब हामी पुनरावेदनको लागि अदालत जान्छौँ भनेर भन्नुभएको छ उहाँले।
आइसकेको छ, जारी गरिसक्नु भएछ। अब त्यसपछि अब हाम्रो राजनीतिक सल्लाहकार, अब प्रधानमन्त्रीज्यूको सल्लाहकारज्यूबाट पनि एउटा के अरे एउटा स्टेटमेन्ट आइसकेको छ, कम्तीमा यसलाई चाहिँ पुनरावलोकन गर्ने हो कि भनेर। त्यस कारणले गर्दा सरकार थुप्रै माननीयज्यूहरूले यसको बारेमा बोल्न थालिसक्नु भएको छ होइन। त्यस कारण यसलाई केही न केही सहज ढङ्गले अगाडि बढाउन चाहिँ जानुपर्छ, नत्र भने विकासका काम यो जलविद्युत मात्र नभएर कुनै पनि बाटो बनाउँदैखेरि अहिले थुप्रै खालका बाटो बनाउन लागिरहेको छ। अब थुप्रै सहयोगबाट बन्दै गरेका बाटोहरू छन्, ट्रान्समिसन लाइनहरू छन्, यी सबै कुरा जहाँ थियो त्यहीँ ठप्प हुने भयो। त्यो यी ठप्प भइसकेपछि तपाईँ हेर्नुहोस्, अब विकास सम्भव छ कि छैन, यति धेरै लगानी के हुने हो भन्ने कुरा चाहिँ हुन्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ
होइन, तपाईँले हेर्नु भएको छ जस्तो उल्टाउने प्रक्रिया के के हुन सक्छ,
होइन केही त अब नेपाल सरकारले अब सम्मानित अदालत समक्ष अब अनुरोध गर्नु पर्यो होला, भ्याकेन्टमा जान मिल्छ कि मिल्दैन अब त्यो पनि छैन, कानुनी कुराहरू थाहा हुँदैन, तर सम्मानित अदालतले यसलाई चाहिँ विशेष रूपले हेर्नुपर्छ र निर्णय आउँदाखेरि, पूर्ण निर्णय आउँदाखेरि त्यसमा पनि केही सहज कुराहरू लेखिदिएर आइदियो, विकासका कुराहरूमा चाहिँ यो हुनेछ भन्ने खालका कुराहरू लेखेर आइदियो भने केही सहज होला।
कति समय लाग्ला ठ्याक्कै तपाईँलाई थाहा छैन जस्तो समय कति लाग्छ र त्यतिन्जेल त्यसका सबै कामहरू रोकिन्छ।
होइन यो रोकिन देशका काम अहिले तुरुन्तै यसलाई चाहिँ निर्णय नगरिदिने हो भने हामी अल्मलिएर बस्ने भयौँ। काहीँ काहीँ जुन काम जहाँ थियो त्यही अड्किने भयो। हाम्रा फाइलहरू जहाँ 267वटा प्रोजेक्टका फाइलहरू जुन टेबलमा थिए त्यही अड्किने भयो। उहाँहरूले के गर्ने, कता पठाउने, कुन कानुनले कहाँ पठाउने भन्ने कुरै भएन। ट्रान्समिसन लाइन नेपालभरि बन्दैछ, त्यो अब त्यो सबै अड्किने भयो भनेपछि प्रोजेक्टहरू अड्किने भयो भनेपछि यसले त धेरै ठुलो असर गर्छ। यो एक महिना डिले हुनु भनेको नेपालमा यति ठुलो घाटा हुन्छ कि त्यो प्राइभेट सेक्टरले हामीले तिर्नै सक्दैनौँ, भोलि ब्याङ्क्रप्ट हुन सक्छौँ हामीहरू, थुप्रै ब्ल्याक लिस्ट हुन सक्छ। अब यसको चाहिँ कसले क्षतिपूर्ति कसले दिने त? नेपाल सरकारले दिने हो कि? त्यसले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ नेपाल सरकारले सम्मानित अदालतसँग छलफल गरेर यसलाई चाहिँ कसरी हुन्छ सहजीकरण गर्ने कुरा चाहिँ गर्नुपर्छ। नत्र भने साँच्चै नै हामीले कल्पना गरे भन्दा हामी धेरै पछाडि पुग्छौँ। यो देश हामीले जसरी अगाडि बढाउने भनेर सोचका साथ सरकार अगाडि बढाएको छ, तर यस्ता खालका निर्णयले गर्दाखेरि चाहिँ देशलाई पछाडि धकेल्नेतिर लाग्छ। त्यसले गर्दाखेरि सरकारले गम्भीर भएर सोचिदिनु पर्यो र सरकार गम्भीर भए जस्तो लाग्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो बारेमा बोलिसक्नु भएको छ, माननीय मन्त्रीज्यूले पनि बोलिसक्नु भएको छ, किनकि ऊर्जाको विकास गरौँ भनेर केही सोचका साथ अगाडि बढ्ने, त्यसपछि सबैतिर रोकिदिने भनेपछि मन्त्रीले के गर्न सक्छन्, सरकारले के गर्न सक्छ, होइन? त्यसमा कानुनै हो सबभन्दा ठुलो। संवैधानिक अदालतले चाहिँ यसलाई चाहिँ विशेष चाहिँ रूपले हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
Thank you so much Ganesh Karkiji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् हस्।
यो हो नेपाली रेडियो नेटवर्क,